चितवनमा रासोपाको ऐतिहासिक प्रथम महाधिवेशन सम्पन्न। नयाँ नेतृत्व छान्न उत्साहजनक रूपमा मतदान सुरु भयो। रासोपा महाधिवेशनले चितवनमा ल्यायो आर्थिक रौनक। एक सातामै 50 करोड भन्दा बढीको विशाल कारोबार। केन्द्रीय सदस्यको चुनावी परिणाम। अर्थमन्त्री वाग्लेलाई सर्वाधिक मत, तर श्रम मन्त्री रामजी यादव नराम्ररी पराजित। रासोपाको शीर्ष नेतृत्व तहमा युवाको जबरजस्त हस्तक्षेप। 23 वर्षीय जेन्जी पुस्ताकी आकांक्षा पोखरेल विजयी। महामन्त्री पदमा तीव्र प्रतिस्पर्धा र आन्तरिक विवाद। मनिष झाद्वारा गुटबन्दी गर्नेहरूलाई तत्काल कारवाहीको माग। नेतृत्व चयनमा नाटकीय फेरबदल। रन्जु दर्शना सहित 6 जनाद्वारा उम्मेदवारी फिर्ता। विपिन आचार्यलाई समर्थन। महिला उपसभापति पदका लागि रोचक भिडन्त। प्रभावशाली नेतृत्व सुविधा गौतम र तोसीमा कार्की मैदानमा। सिंहदरबारमा प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा मन्त्रिपरिषद बैठक सम्पन्न। मन्त्रीहरूको न्यून उपस्थितिले निर्णय गोप्य राखियो। देशैभरिका सबै सरकारी कार्यालयहरूमा प्रयोग हुने सफ्टवेयर सरकार आफैले बनाउने गरी छुट्टै कार्यालय खोल्ने तयारी। काठमाडौँ महानगरद्वारा टेकु अस्पतालमा रेबिज विरुद्धको 1800 भाइल खोप निशुल्क प्रदान। अभाव टार्ने तत्काल व्यवस्थापन। नेपालमा जीवन बीमा व्यवसायको लोभलाग्दो विस्तार। 11 महिनामा 1.75 खर्ब बीमा शुल्क सङ्कलन। लगातार तेस्रो पटक प्रतिनिधि सभा बैठक विशेष कारणवश स्थगित। अर्को बैठक आगामी असार 14 गते आइतबार बस्ने। पूर्व राष्ट्रपति विद्या भण्डारीको प्रमुख आतिथ्यमा राष्ट्रिय सभागृहमा कम्युनिस्टका शीर्ष नेताहरू एउटै मञ्चमा देखिने। एमालेसँग सडकदेखि चुनावसम्म तत्काल सहकार्य हुने घोषणा गर्दै प्रचण्डद्वारा अन्तिम क्रमभङ्ग हेर्न कार्यकर्तालाई आह्वान। विराटनगर स्थित कोइराला निवास पुगेर कम्युनिस्ट नेताहरू प्रचण्ड र माधव नेपालद्वारा काङ्ग्रेस नेता शेखर कोइरालासँग भेटवार्ता। रासोपा महाधिवेशनबाट केन्द्रीय समिति चयनपछि नेता हरि ढकालद्वारा समावेशिता र संगठन सुदृढीकरणमा उल्लेखनीय सुधार भएको दावी। नेपाल सहित 6 देशमा सीमान्तकृत समुदाय लक्षित 250 मिलियन युरोको क्षेत्रीय जलवायु वित्तीय परियोजना सुरु। पूर्वाधार र सूचना प्रविधि क्षेत्रमा सरकारको लगानी योजना सार्वजनिक पालिका र संसदबीच समन्वय अभावको खुलासा। खोक्रा भाषणभन्दा व्यवहारिक सिप मार्फत महिलालाई आत्मनिर्भर बनाउन सहारा फाउन्डेसनद्वारा विभिन्न तालिमहरू सञ्चालन। दलित र महिलाप्रति समाजको दृष्टिकोण नबदलिँदासम्म वास्तविक रूपान्तरण सम्भव नहुने वडाध्यक्ष चोप बहादुर घरतीको भनाई। संवैधानिक निकायहरूले हैसियत गुमाएको भन्दै राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीद्वारा सरकारको कडा आलोचना। पतञ्जलि जग्गा अनियमितता प्रकरणमा तत्कालीन 8 मन्त्रीहरूलाई बकपत्रका लागि विशेष अदालतमा उपस्थित हुन आदेश। असारका 9 कार्यदिनमै 21 निजामती कर्मचारीद्वारा राजीनामा। नयाँ विधेयकका प्रावधान र सरुवाप्रति तीव्र असन्तुष्टि। मन्त्रीको अमलेटमा काँडा भेटिँदा जरिवाना गर्ने सरकारले सुकुम्बासीको खानामा किरा भेटिँदा के कारवाही गर्छ? लागू औषधको आपूर्ति सञ्जाल तोड्न गृहमन्त्री सुदन गुरुङको आक्रामक निर्देशन। समुदायसँग सामाजिक साझेदारी गरिने। संस्था मात्र खोलेर हुँदैन, फिल्डमा खटिने टोलीलाई तालिम र साधन चाहिन्छ, आइजिपी दानबहादुर कार्कीको भनाई। लागू औषध नियन्त्रण ऐनमा सशस्त्र प्रहरीको भूमिका स्पष्ट हुनुपर्छ, आइजिपी नारायण दत्त पौडेल। दर्ता प्रक्रियामै रहेका 15 कन्सल्टेन्सीलाई मुद्दा चलाउने निर्णय। 18 जना सञ्चालक तथा म्यानेजर फेरि पक्राउ। जुम्लामा ट्राफिक कारबाहीमा 11 महिनामा 8,12,000 राजस्व सङ्कलन। दुर्घटनामा मानवीय क्षति शून्य। स्याङ्जाको वालिङमा यात्रुवाहक जीप दुर्घटना हुँदा एकको मृत्यु, 3 गम्भीर सहित 20 जना यात्रु घाइते। उदयपुरमा लागु औषध दुरुपयोग विरुद्धको साताव्यापी सचेतना अभियान सम्पन्न। गाईघाटमा भव्य प्रभात फेरी र र्याली प्रदर्शन। नेपाली बजारमा शुक्रबार सुनको मूल्य तोलामा 800 बढेर चाँदी भने 55 रुपियाँले घट्यो। सर्वोत्तम पेन्ट्सको आइपिओ बाँडफाँड सम्पन्न। 28 लाखभन्दा बढी आवेदक मध्ये 70,550 जनालाई भाग्यमानी चिट्ठा। शेयर बजारमा लगातार पाँचौं दिन गिरावट। नेप्से परिसूचक 2 अङ्कले घट्दा कारोबार रकममा भने वृद्धि। फिफा विश्वकपमा जर्मनीलाई पराजित गर्दै इक्वेडर नकआउटमा प्रवेश। राष्ट्रपतिद्वारा देशव्यापी सार्वजनिक बिदाको घोषणा। विश्वकप लिग 2 का लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा। दिपेन्द्र सिंह ऐरी उपकप्तान। एम्बापे र हालान्ड विश्वकपमा आम्ने सामने हुँदै मैदानमा कसको प्रभाव बढी रहने भन्ने बहस तीव्र। ताइवानको पूर्वी सामुद्रिक क्षेत्रमा चिनिया कोस्ट गार्डको गस्ती र ग्रे जोन रणनीतिको दबाव। भेनेजुएला भूकम्प भग्नावेशमा पुरिएकी महिलाको जीवितै उद्धार। ढोकाको चौकोट समातेर बच्यो ज्यान। विश्व बजारमा कच्चा तेलको मूल्य 2% घट्यो। ब्रेन्ट र WTI को भाउ साताभरमै सबैभन्दा न्यून। दक्षिण कोरियाले 5 लाख ड्रोन योद्धा तयार गर्ने। उत्तर कोरियाली सैन्य खतरा रोक्न नयाँ रणनीति। बेलायती राजा चार्ल्सद्वारा पहिलो पटक कर विवरण सार्वजनिक। राज संस्थाको बजेट 10 करोड पाउन्ड पुग्ने अनुमान। नेदरल्यान्ड्समा अत्यधिक गर्मीको जोखिम बढेपछि कोल्ड ओरेन्ज जारी। राजधानी आम्स्टर्डममा पहिलो पटक शीतलताको केन्द्र स्थापना। इजिप्टमा अघिल्लो वर्षको तुलनामा सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्या झण्डै 11% वृद्धि। फ्रान्समा अत्यधिक गर्मीका कारण इतिहासकै तातो दिन दर्ता। 72 विभागमा जारी भयो उच्च रेड अलर्ट। मलेसियामा 3 महिनामै 7 करोड 47 लाख आन्तरिक पर्यटक पर्यटन क्षेत्रको आमदानीमा व्यापक वृद्धि। भेनेजुएलामा शक्तिशाली भूकम्पका कारण 188 जनाको मृत्यु। देशभर सङ्कटकाल घोषणा र अमेरिकाद्वारा प्रतिबन्ध खुकुलो। र आजको लागि अन्तिम समाचार रहनेछ। अफ्रिकामा साइबर सुरक्षा चुनौती सामना गर्न एआई सरकारवालाहरूबीच सहकार्यको आह्वान।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन चितवनमा भव्य रूपमा सम्पन्न भइरहेको छ। गत आइतबार भव्य रूपमा उद्घाटन भएको यो महाधिवेशनले पार्टीको नयाँ सांगठनिक संरचना निर्माणसँगै आन्तरिक लोकतन्त्रको सुदृढीकरणमा नयाँ आयाम थपेको छ। महाधिवेशनको अन्तिम दिन पदाधिकारी तथा केन्द्रीय सदस्यहरू चयनका लागि मतदान प्रक्रिया सुरु भएको छ। पार्टीमा हाल संशोधित विधान अनुसार कुल 158 सदस्यीय केन्द्रीय समिति बनाइने व्यवस्था गरिएको छ। यसमध्ये पहिलो चरणको निर्वाचन मार्फत 99 जना केन्द्रीय सदस्यहरू लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भइसकेका छन्। बाँकी सदस्यहरूमध्ये 51 जनालाई पार्टी सभापति रवि लामिछानेले मनोनित गर्ने वैधानिक प्रावधान रहेको छ भने सातवटै प्रदेशका प्रदेश सभापतिहरू पदेन सदस्यका रूपमा स्वतः केन्द्रीय समितिमा रहनेछन्। महाधिवेशनको पहिलो चरणको चुनावी नतिजा निकै उत्साहजनक र अर्थपूर्ण देखिएको छ। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारमा सहभागी रासोपाका 17 जना मन्त्रीहरूमध्ये 8 जनाले केन्द्रीय सदस्यताका लागि आफ्नो मनोनयन दर्ता गराउनु भएको थियो। निर्वाचित हुने मन्त्रीहरूमा परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ र कानून न्याय तथा संसदीय मामिला मन्त्री सुविधा गौतम रहनु भएको छ। त्यसैगरी महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीतावादी, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी पनि केन्द्रीय सदस्यमा विजयी हुनुभएको छ। यस निर्वाचनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सर्वाधिक 2607 मत प्राप्त गरेर आफ्नो बलियो लोकप्रियता प्रमाणित गर्नुभएको छ भने दोस्रो धेरै मत कानून मन्त्री सोभिता गौतमले 2594 प्राप्त गर्नुभएको छ। परराष्ट्र मन्त्री खनालले 2495 र सिंचाई मन्त्री श्रेष्ठले 2094 मत ल्याएर भूगोल तथा खुलातर्फ विजय हासिल गर्नुभएको छ। भूगोलतर्फबाट सामाजिक सुरक्षा मन्त्री वादीले 1751, स्वास्थ्य मन्त्री मेहताले 1861 र कृषि मन्त्री चौधरीले 890 मत प्राप्त गर्नुभएको छ। तर युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव भने खुला केन्द्रीय सदस्य पदमा पराजित हुनुभएको छ। 64 जना खुल्ला सदस्यका लागि भएको प्रतिस्पर्धामा उहाँले कुल 2959 मतमध्ये मात्र 869 मत प्राप्त गर्नुभयो। यस महाधिवेशनले युवा पुस्ताको नेतृत्व विकासमा समेत नयाँ कीर्तिमान कायम गरेको छ। चितवनकी 23 वर्षीय आकांक्षा पोखरेल बागमती प्रदेशको भूगोलबाट 880 मत प्राप्त गरी केन्द्रीय सदस्य पदमा विजयी हुनुभएको छ। जिल्लामा 2 वर्ष पत्रकारिता गरेकी र हाल भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सचिवालयमा कार्यरत पोखरेल नेपालका प्रमुख राजनीतिक दलहरूमध्ये सम्भवतः सबैभन्दा कम उमेरको पहिलो केन्द्रीय सदस्य हुनुभएको छ। उहाँले जेनजी पुस्ताको अपेक्षा अनुसार देशको यो ठूलो पार्टीलाई आगामी दिनमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार एवं संविधान संशोधन सुझाव कार्यदलका प्रमुख असीम शाहले पनि सहमहामन्त्रीमा उम्मेदवारी दिनुभएको छ, जसमा स्वास्थ्य मन्त्री निशा मेहता प्रस्तावक र ज्ञानेन्द्र मल्ल समर्थक रहनु भएको छ। दोस्रो चरण अन्तर्गत 5 जना पदाधिकारी चयनका लागि मतदान तीव्र रूपमा अघि बढेको छ। उपसभापति पदको पुरुषतर्फ डाक्टर स्वर्णिम वाग्लेको एकल उम्मेदवारी परेपछि उहाँ निर्विरोध निर्वाचित भइसक्नु भएको छ भने महिला उपसभापति पदमा सुविधा गौतम र तुलसीमा कार्कीबीच कडा प्रतिस्पर्धा भइरहेको छ। उम्मेद्वार सुविधा गौतमले पार्टीभित्र कुनै गुट नरहेको दावी गर्दै प्रतिनिधिहरूलाई आफ्नो विवेक प्रयोग गरी निष्पक्ष रूपमा नेतृत्व चयन गर्न आग्रह गर्नुभएको छ। यसैगरी सहमहामन्त्री पुरुषतर्फ असीम शाह, रमेश प्रसाई, यज्ञमणि नेउपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मिलन लिम्बू, राजीव खत्री, विजय जैरू, हरि ढकाल र हिमेश पन्त मैदानमा हुनुहुन्छ भने महिलातर्फ जुली यादव, विदुषी शर्मा, कामिनी कुमारी चौधरी, निशा डाँगी र रिमा विश्वकर्मा प्रतिस्पर्धामा हुनुहुन्छ। महामन्त्री पदको निर्वाचन भने निकै नाटकीय र विवादित बनेको छ। सुरुमा उम्मेदवारी दिएका रन्जु दर्शना, गणेश पराजुली, प्रमोद नेउपाने, कविन्द्र बुर्लाकोटी, राजुनाथ पाण्डे र जगदीश खरेल सहित 6 जनाले आफ्नो नाम फिर्ता लिँदै विपिन आचार्यलाई संयुक्त रूपमा समर्थन गरेका छन्। रन्जु दर्शनाले संगठनको एकता र समायोजनका लागि बढी कार्यक्षमता भएका आचार्यलाई समर्थन गरेको बताउनु भएको छ। यसै विषयमा प्रवक्ता मनिष झाले फिर्ता लिने निर्णयलाई परिपक्व राजनीतिक संस्कृतिका रूपमा व्याख्या गर्नुभएको छ। तर अर्का महामन्त्रीका उम्मेद्वार गणेश कार्कीले भने सभापतिको अर्काको लागि भोट माग्ने रासोपाको सदस्य होइन भन्ने अभिव्यक्तिको खिल्ली उडाउँदै उम्मेदवारी फिर्ता लिएर सामूहिक समर्थन गर्नु पार्टीको स्थापित नीति र चरित्र विपरीत रहेको भन्दै कडा असन्तुष्टि जनाउनु भएको छ। महामन्त्रीकै उम्मेद्वार मनिष झाले पार्टीभित्र अस्वस्थ गुटबन्दीको प्रयास भइरहेको आरोप लगाउँदै त्यस्ता गतिविधिमा संलग्नहरूलाई तत्काल अनुशासनको दायरामा ल्याएर कडा कारबाही गर्न सभापति रवि लामिछानेको ध्यान आकर्षण गराउनु भएको छ। अहिले महामन्त्री पदका लागि विपिन आचार्य, मनिष झा, सागर ढकाल र गणेश कार्की बीच चौतर्फी प्रतिस्पर्धा भइरहेको छ। रासोपाको यस महाधिवेशनले चितवनको स्थानीय अर्थतन्त्रलाई समेत ठूलो आर्थिक गतिशीलता प्रदान गरेको छ। झण्डै एक सातासम्म देशभरबाट आएका प्रतिनिधि, पर्यवेक्षक र शुभेच्छुकहरूको बाक्लो उपस्थितिका कारण जिल्लाका होटल, रेस्टुरेन्ट र पर्यटकीय क्षेत्रहरूमा पूर्ण रूपमा चलायमान भएका छन्। आवास तथा खाना व्यवस्थापन उपसमितिका संयोजक राजन गौतमका अनुसार यस अवधिमा चितवनमा 50 करोड रुपियाँ भन्दा बढीको आर्थिक कारोबार भएको छ, जसमध्ये 20 करोड रुपियाँ आवास क्षेत्रमा मात्र खर्च भएको छ। एकै दिन 20,000 जनासम्म मानिस चितवनमा बसेका थिए भने ट्राफिक प्रहरीका अनुसार बाहिरबाट झन्डै 2200 साना ठूला गाडीहरू भित्रिएका थिए। यसबाट भरतपुर, सौराहा र नवलपरासीको गैंडाकोटसम्मका होटलहरूले राम्रो व्यापार पाएका छन् भने दुग्धजन्य पदार्थ, माछा मासु, अन्डा र फलफूल जस्ता कृषिजन्य उत्पादनको ठूलो परिणाममा खपत भएको छ। पार्टीले मात्र खानामा 4 करोड रुपियाँभन्दा बढी खर्च गरेको छ। यो समाचार तयार पार्दासम्म निर्वाचनको अन्तिम परिणाम घोषणा भएसँगै नवनिर्वाचित सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको औपचारिक शपथ ग्रहण कार्यक्रम आजै साँझ 6:30 बजे महाधिवेशन स्थलकै हलमा भव्य रूपमा सम्पन्न हुने तय भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा शुक्रबार प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिरहेका कारण धेरैजसो मन्त्रीहरू चितवनमा व्यस्त रहेकाले आजको बैठकमा मन्त्रीहरूको उपस्थिति निकै न्यून पाइएको थियो। मन्त्रीहरूको पातलो उपस्थितिकै बीच बसेको यस बैठकको कुनै पनि तस्बिर समेत सचिवालयद्वारा सार्वजनिक गरिएन। स्रोतका अनुसार यस बैठकले केवल एउटा मात्र महत्त्वपूर्ण निर्णय गरेको छ, जसलाई आजै सार्वजनिक नगरी आगामी अर्को बैठकपछि मात्र सुनाउने विशेष सहमति भएको छ। यस अघिका बैठकहरू लगत्तै निर्णयहरू सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने स्थापित परम्परा रहे तापनि यसपटक भने उक्त निर्णयलाई गोप्य राखिएको छ। निर्णय सार्वजनिक नभएपछि बैठकको विशेष चासो बढेको छ। प्रधानमन्त्री कार्यालयले देशैभरिका सबै सरकारी कार्यालयहरूका लागि आवश्यक सफ्टवेयर आफै निर्माण गर्न सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र नामक छुट्टै कार्यालय गठन गर्दैछ। हाल निजी क्षेत्रबाट सफ्टवेयर खरिद गर्दा वार्षिक 20 अर्ब रुपियाँभन्दा बढी सरकारी रकम खर्च भइरहेकोमा यो केन्द्र सञ्चालनपछि उक्त खर्च घटेर 2 अर्बमा सीमित हुन अनुमान गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको शासकीय सुधारको 100 बुँदे कार्ययोजना अन्तर्गत डिजिटल शासन प्रणालीलाई व्यवस्थित गर्न यो अवधारणा ल्याइएको हो। बबरमहल स्थित हुलाक प्रशिक्षण केन्द्रको कार्यालयमा रहने यो केन्द्र आगामी साउनदेखि सञ्चालनमा आउने तयारी छ। प्रधानमन्त्री कार्यालय मातहतको ई गभर्नेन्स बोर्ड अन्तर्गत रहने यस केन्द्रका लागि बाहिरबाट करारमा IT विज्ञ कर्मचारीहरू भर्ना गरिनेछ। यसका लागि कार्यविधिको मस्यौदा तयार भइसकेको छ। सार्वजनिक सेवा प्रवाहलाई पूर्ण रूपमा डिजिटल, एकद्वार र अन्तर आबद्ध प्रणालीमा रूपान्तरण गर्दै एकीकृत डिजिटल प्लेटफर्म स्थापना गर्नु यसको मुख्य उद्देश्य रहेको छ। काठमाडौँ महानगरपालिकाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुलाई रेबिज विरुद्धको 1800 भाइल खोप निशुल्क प्रदान गरेको छ। स्वास्थ्य सेवा विभागबाट प्राप्त खोप सकिएको र नयाँ खरिद प्रक्रिया अघि बढाउँदा अभावको जोखिम बढेपछि महानगरपालिकाले यो व्यवस्थापन गरेको हो। शुक्रबार आयोजित एक कार्यक्रमका बीच महानगरकी कार्यवाहक मेयर सुनिता डंगोलले अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलालाई उक्त खोप हस्तान्तरण गर्नुभयो। उपत्यकामा रेबिज विरुद्धको खोप अभाव भएको जानकारी भएको र टेकु अस्पतालबाट समेत माग भएपछि महानगरले तत्कालै खोप उपलब्ध गराएको हो। अत्यन्तै जोखिमपूर्ण मानिने रेबिज रोगको प्रभावकारी उपचारका लागि खोपको कुनै विकल्प नभएको धारणा कार्यवाहक मेयर डंगोलले व्यक्त गर्नुभयो। समयमै खोप प्राप्त भएपछि अस्पताल प्रशासनले राहत महसुस गर्दै महानगरलाई धन्यवाद दिएको छ। यो सहयोगले उपचारमा सहजता ल्याउने विश्वास गरिएको छ। वित्तीय सचेतना र स्वास्थ्य जोखिमप्रति नागरिकमा बढ्दो जागरणका कारण नेपालमा जीवन बीमा व्यवसायको लोभलाग्दो विस्तार देखिएको छ। नेपाल बीमा प्राधिकरणले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को 11 महिनाको तथ्याङ्क अनुसार सञ्चालनमा रहेका 14वटा जीवन बीमा कम्पनीहरूले कुल 1,17,37,298वटा बीमालेख जारी गर्दै 1 खर्ब 73 अर्ब 50 करोड 76 लाख रुपियाँ बीमा शुल्क सङ्कलन गरेका छन्। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.62% बढी हो, जसले बजारमा करिब 19 अर्ब 45 करोडले वृद्धि भएको देखाउँछ। समीक्षा अवधिमा कुल बीमा शुल्क आर्जनका आधारमा नेपाल लाइफ इन्सुरेन्स सबैभन्दा अग्र स्थानमा रहेको छ भने व्यवसाय वृद्धि दरका आधारमा आइएमई लाइफ इन्सुरेन्स अगाडि देखिएको छ। ग्रामीण र न्यून आय भएका वर्गलाई लक्षित गरी सञ्चालनमा ल्याइएका 3वटा लघु जीवन बीमा कम्पनीहरूको व्यवसायमा समेत उल्लेखनीय सुधार आएको छ। संसद सचिवालयले विशेष कारण देखाउँदै सूचना टाँस गरेर प्रतिनिधि सभाको बैठक लगातार तेस्रो पटक स्थगित गरेको छ। यसअघि असार 12 गतेका लागि बोलाइएको बैठक स्थगित गरी भोलिपल्ट अर्थात् शनिबार बिहान 11 बजे बस्ने गरी तय गरिएको थियो। तर संसद सचिवालयले पुनः अर्को सूचना जारी गर्दै बैठक स्थगित भएको जानकारी गराएको हो। लगातार बैठकहरू अवरुद्ध र स्थगित हुँदै आएको यस श्रृङ्खलामा सचिवालयले स्पष्ट कारण नखोली केवल विशेष कारण मात्र उल्लेख गरेको छ। बारम्बार बैठक स्थगित हुने क्रम बढेसँगै संसदको नियमित कार्यसूची र कानून निर्माणका प्रक्रियाहरू प्रभावित बनेका छन्। सूचना अनुसार अब प्रतिनिधि सभाको अर्को बैठक आगामी असार 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी नयाँ समय निर्धारण गरिएको छ। लगातारको स्थगनले संसदको प्रभावकारितामाथि चासो बढाएको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा आयोजना हुने एक विशेष कार्यक्रममा नेपालका प्रमुख कम्युनिस्ट नेताहरू आइतबार एउटै मञ्चमा देखिँदैछन्। मदन भण्डारी फाउन्डेसनले जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आगामी असार 14 गते राष्ट्रिय सभागृहमा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक राष्ट्रिय गोष्ठी आयोजना गर्न लागेको हो। उक्त समारोहमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। पछिल्लो समय फरक फरक राजनीतिक धारा र प्रतिस्पर्धामा रहेका देशका प्रमुख कम्युनिस्ट नेताहरूको यो साझा उपस्थितिलाई नेपाली राजनीतिमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। गोष्ठीमा मदन भण्डारीको राजनीतिक विचार र योगदानबारे चर्चा गरिनेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्कालै कार्यगत सहकार्य सुरु हुने घोषणा गर्नुभएको छ। विराटनगरमा आयोजित प्रदेश स्तरीय एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले तत्काल एमालेसँग पार्टी एकता नभए पनि संसद, सडक, प्रदेश र स्थानीय तहको निर्वाचनसम्म सहकार्य गर्ने सहमति भइरहेको बताउनु भएको छ। समाजवादी मोर्चामा आबद्ध दलहरूसँग छिट्टै एकता हुने तथा लोकतान्त्रिक पार्टी जसपासँग पनि छलफल चलिरहेको जानकारी उहाँले दिनुभयो। आलोचना र सामाजिक सञ्जालको गालीलाई सामान्य रूपमा लिँदै उहाँले कार्यकर्तालाई उच्च मनोबलका साथ अघि बढ्न आग्रह गर्नुभयो। आगामी एकता महाधिवेशन मार्फत युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने रणनीति रहेको स्पष्ट पार्दै उहाँले भन्नुभयो, प्रचण्डको अन्तिम क्रमभङ्ग हेरेर अगाडि बढ्नुहोस्। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका क्रममा आफू छिट्टै श्रीलङ्का भ्रमणमा जान लागेको र देशको नेतृत्व पुनः आफूहरूले नै गर्ने दावी समेत उहाँले गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग विशेष भेटवार्ता गर्नुभएको छ। विराटनगर स्थित ऐतिहासिक कोइराला निवास पुगेर नेताद्वयले डाक्टर कोइरालासँग छलफल गर्नुभएको हो। शुक्रबार बिहान भएको यस भेटघाटमा नेताहरूबीच देशको समसामयिक राजनीतिक परिस्थिति, संसदको गतिरोध तथा आगामी राजनीतिक सहकारीका सम्भावनाहरूका विषयमा केन्द्रित रहेर महत्वपूर्ण कुराकानी भएको स्रोतले जनाएको छ। पछिल्लो समय विकसित भइरहेको नयाँ राजनीतिक समीकरण र दलहरूबीचको दूरीका बीच कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू काङ्ग्रेसका प्रभावशाली नेता कोइरालालाई भेट्न उहाँकै निवासमा पुग्नुलाई राजनीतिक वृत्तमा निकै चासो र अर्थपूर्ण रूपमा हेरिएको छ। विभिन्न दलहरूबीच आपसी संवाद चलिरहेकै समयमा भएको यस भेटघाटले समसामयिक राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएपछि नेता हरि ढकालले नयाँ टिममा समावेशीकरणलाई विशेष प्राथमिकता दिएको दावी गर्नुभएको छ। महाधिवेशनले संगठनात्मक सुदृढीकरण, समावेशिता र कार्यकर्ताको भूमिकालाई न्यायोचित मूल्याङ्कन गरेको उहाँको भनाइ छ। तल्लो तहसम्म पार्टी संगठन अझै पूर्ण रूपमा प्रशिक्षित भइ नसकेको यथार्थ स्वीकार गर्दै उहाँले विवेकपूर्ण नेतृत्व चयन प्रक्रियामा कुनै कमजोरी नभएको स्पष्ट पार्नुभयो। भूगोलमा सक्रिय रूपमा खटिने, संगठन निर्माण तथा आन्दोलनमा अमूल्य योगदान दिनेहरूलाई देशभरबाट आएका प्रतिनिधिहरूले उच्च प्राथमिकता दिएर जिताएका छन्। महिलाहरूका लागि राजनीतिमा आउन अझै पनि चुनौतीपूर्ण बाटो रहेको उल्लेख गर्दै उहाँले यसपटक सहभागिता बढ्नु सकारात्मक संकेत भएको बताउनुभयो। अघिल्लो संरचनाको तुलनामा यो नयाँ केन्द्रीय समिति धेरै सुधारिएको र समावेशी बनेको दावी गर्दै उहाँले केही पक्षमा अझै सुधार गर्दै लैजाने प्रतिबद्धता जनाउनुभयो। जलवायु परिवर्तनको उच्च जोखिममा रहेका सीमान्तकृत समुदायको जीविकोपार्जन सुधार र वित्तीय पहुँच विस्तारका लागि नयाँ क्षेत्रीय परियोजना सुरु भएको छ। जर्मन सरकारको इन्टरनेसनल क्लाइमेट इनिसिएटिभको आर्थिक सहयोग तथा आप्रपाको नेतृत्वमा Exclusive Climate Finance for Vulnerable Communities in Asia Pacific परियोजना कार्यान्वयनमा आएको हो। Nepal, Bangladesh, Bhutan, Cambodia, Fiji र लाओस गरी 6 देशमा 5 वर्ष चल्ने 250 मिलियन युरो लागतको यस परियोजनाबाट 14,000 परिवार लाभान्वित हुनेछन्। स्टकहोम एन्भाइरोमेन्ट इन्स्टिच्युट र अदाको साझेदारीको रहेको यस आयोजनाको नेपालका लागि राष्ट्रिय फोकल पोइन्ट अर्थ मन्त्रालय हो। कृषि, वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले यो परियोजनाले जलवायु वित्त नीतिको खाडल पुर्नु र संस्थागत क्षमता सुदृढ गर्न महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। परियोजनाले मुख्यतया राष्ट्रिय नीतिगत खाका बलियो बनाउने, हरित वित्तीय पोर्टफोलियो निर्माण र लैङ्गिक समानता सुनिश्चितताका लागि 5 क्षेत्रमा काम गर्नेछ। सरकारले देशको सर्वाङ्गीण विकासका लागि पूर्वाधार र सूचना प्रविधिको क्षेत्रमा उल्लेख्य लगानी गर्ने विशेष योजना बनाएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टका अनुसार राष्ट्रिय विकास र प्रविधि प्रवर्धनका लागि सरकारले यस क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर आगामी नीति तथा कार्यक्रम तय गरेको हो। विकास बजेटको प्रभावकारी कार्यान्वयन र स्थानीय आवश्यकताको सही पहिचानका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। तर अर्कोतर्फ विकास निर्माणका कामहरूमा गम्भीर समन्वयको अभाव अर्थात् कोअर्डिनेसन फेलियर देखिएको छ। निर्वाचन क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर संघीय सांसदहरू आफ्नो क्षेत्रमा ठूला योजनाहरू लैजान निरन्तर प्रयासरत देखिन्छन्। तर अचम्मको कुरा त्यही जिल्लाका स्थानीय पालिकाहरूबाट आवश्यक आयोजना र विकासका ठोस मागहरू नआएको अवस्था छ। निर्वाचन क्षेत्रका सांसद र पालिका प्रमुखबीच प्रभावकारी समन्वय नहुँदा विनियोजित बजेट र योजनाहरूको पूर्व कार्यान्वयनमा ठूलो बाधा पुगेको भट्टले औल्याउनुभयो।
कुनै पनि सङ्घ संस्था वा सरकारको भर नपरी आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने पवित्र उद्देश्यका साथ सहारा फाउन्डेसनले महिलाहरूका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। फाउन्डेसनकी अध्यक्ष दिलमाया तामाङ राणाले खोक्रा भाषणबाजी गर्नुभन्दा समाजमा व्यवहारिक र व्यावसायिक सिपको अत्याधिक आवश्यकता रहेको कुरामा जोड दिनुभएको छ। समाजका दिदीबहिनीहरूलाई आत्मनिर्भर र आर्थिक रूपमा सबल बनाउने मुख्य लक्ष्यका साथ यो फाउन्डेसन स्थापना गरी सञ्चालनमा ल्याइएको हो। महिलाहरूलाई सक्षम बनाउन विभिन्न आय आर्जनमूलक सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। सिप सिकेपछि महिलाहरूले आफ्नै उद्यम सुरु गरी परिवारको आर्थिक अवस्था सुदृढ बनाउनुका साथै समाजमा सम्मानजनक जीवनयापन गर्न सक्नेछन्। आत्मनिर्भरताले नै महिला हिंसा र असमानता कम गर्न मद्दत पुग्ने विश्वास अध्यक्ष राणाले व्यक्त गर्नुभयो। संस्थाले आगामी दिनमा अझ धेरै महिलाहरूलाई समेटेर सिप सिकाउने र उद्यमशीलतासँग जोड्ने दीर्घकालीन योजना बनाएको छ। समाजमा दलित र महिलाप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन नआउँदासम्म वास्तविक समाज रूपान्तरण सम्भव नहुने शीतगंगा नगरपालिका 12 का वडा अध्यक्ष चोपबहादुर घर्तीले बताउनु भएको छ। वडाद्वारा आयोजित दलित तथा महिला विशेष अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै वडा अध्यक्ष घर्तीले समाजको सोच अझै परिवर्तन हुन नसकेको उदाहरण राख्नुभयो। प्रतिशोधात्मक सोच तथा सदियौंदेखिको जातीय, वर्गीय र लैङ्गिक विभेदका कारण यो समुदायले सामाजिक चुनौती भोगिरहेको उहाँको भनाइ छ। क्षमता अभिवृद्धि र नेतृत्व विकास गर्दै समाज रूपान्तरणमा अग्रसर हुन उहाँले आग्रह गर्नुभयो। कार्यक्रममा सहायक प्रशासकीय अधिकृत कमल पन्थी, सामाजिक अभियन्ता राधा नेपाली र पत्रकार अनिल नेपाली लगायतले प्रशिक्षण दिनुभएको थियो। लक्षित वर्गको उल्लेखनीय सहभागिता रहेको उक्त कार्यक्रमको सञ्चालक वडा सचिव सन्तोष आले मगरले गर्नुभएको थियो। निर्वाचित भएदेखि नै वडा अध्यक्ष घर्तीले सामाजिक रूपान्तरण, समावेशी विकास र जनमुखी कार्यक्रमलाई विशेष प्राथमिकता दिँदै आएको स्थानीयवासीले बताएका छन्। राष्ट्रिय सभा सदस्य एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले संवैधानिक निकायहरूले आफ्नो वास्तविक हैसियत गुमाएको भन्दै गम्भीर प्रश्न उठाउनु भएको छ। सामाजिक सञ्जाल र राष्ट्रिय सभा बैठकमा बोल्दै नेकपा एमालेकी नेत्री झाँक्रीले बहलवाला प्रधानमन्त्रीमाथि समेत छानबिन गर्न सक्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 5 वर्ष अठ्याउँछ भन्ने अवस्था कसरी आयो भनी प्रश्न गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोग सरकारको शाखा जस्तो बनेको आरोप लगाउँदै उहाँले भदौको आन्दोलनमा भएका घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक आयोग गठनको माग गर्नुभयो। सरकारले आफ्ना नेताहरूलाई लागेको फौजदारी अभियोग फिर्ता लिएर विपक्षी दल एमालेका उपाध्यक्ष विष्णु पौडेललाई एकजनाको बयानकै भरमा पक्राउ गरेकोमा उहाँले कडा आपत्ति जनाउनुभयो। प्रतिस्पर्धी दलका नेताहरूलाई तर्साएर चुप लगाउन पाकिस्तान र बंगलादेशको मोडेल अभ्यास गर्न खोजेको टिप्पणी गर्दै झाँक्रीले प्रतिशोध साध्ने यस्ता कार्यले सरकार दुर्घटनाको नजिक पुगेको चेतावनी समेत दिनुभयो। विशेष अदालतले पतञ्जलि योग विद्यापीठ जग्गामा सट्टापट्टामा भएको अनियमितता प्रकरणमा बकपत्रका लागि तत्कालीन 8 मन्त्रीहरूलाई अदालत झिकाउने आदेश दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले अनुसन्धानका क्रममा अख्तियारमा कागज गरेका तत्कालीन मन्त्रीपरिषदका सदस्यहरूलाई उपस्थित हुन बिहिबार आदेश दिएको हो। पतञ्जलिले हदबन्दी छुट पाएको 314 रोपनीभन्दा बढी जग्गा गैरकानुनी रूपमा बिक्री तथा हिनामिना गरेको दावीसहित अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। अख्तियारले प्रतिवादीहरू विरुद्ध 18,58,50,000 रुपियाँको बिगो जरिवाना र सजाय माग दावी गरेको छ। तत्कालीन नेपाल नेतृत्वको मन्त्री परिषदले 2066 फागुन 6 गतेको बैठकबाट पतञ्जलीलाई हदबन्दीभन्दा बढी जग्गा कारोबारको स्वीकृति प्रदान गरेको थियो। यस निर्णय प्रक्रियामा तत्कालीन प्रधानमन्त्री नेपाल, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, मुख्य सचिव माधव घिमिरे सहित उच्च पदस्थ व्यक्तिहरू संलग्न रहेको अख्तियारको दावी छ। नयाँ निजामती सेवा विधेयकका प्रावधान र सरुवा प्रणालीप्रति असन्तुष्टि जनाउँदै असार महिना सुरु भए यता 71 जना निजामती कर्मचारीले राजीनामा दिएका छन्। राष्ट्रिय किताबखानाको रेकर्ड अनुसार असार 1 देखि 11 गतेसम्मको 9 कार्यदिनमा 89 जना अनिवार्य अवकाशमा जाँदा 71 जनाले सेवाबाट राजीनामा रोजेका हुन्। सरकारले ल्याउन लागेको नयाँ विधेयकमा 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा भएकालाई अनिवार्य अवकाश दिने र पेन्सन अवधि कटौती गर्ने प्रस्ताव गरिएकाले सुविधा घट्ने डरले कर्मचारीहरूले राजीनामा दिएका हुन्। बालेन्द्र शाह नेतृत्वको सरकारले लामो समय सुगमतर्फ बसेका कर्मचारीलाई दुर्गममा सरुवा गरेको तथा अध्यादेश मार्फत ट्रेड युनियन समेत खारेज गरिदिएकाले कर्मचारी थप असन्तुष्ट बनेका छन्। राजीनामा स्वीकृत गराउनेमा वन तथा पूर्वाधार मन्त्रालयका 6 जना सहसचिव सहित उपसचिव, शाखा अधिकृत र नायब सुब्बाहरू उल्लेख्य छन्। सेवा सुविधामै कटौती हुने त्रासका कारण आगामी दिनमा राजीनामा दिनेको संख्या अझै बढ्न सक्ने आकलन गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेणु चन्दले राष्ट्रिय सभाको बैठकमा सुकुम्बासीको खानपान र आवासको विषयलाई लिएर सरकारको कडा आलोचना गर्नुभएको छ। शुक्रबारको बैठकमा गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गर्दै उहाँले मन्त्रीले खाना लागेको अमलेटमा काँडा भेटिँदा 3 लाख रुपियाँ जरिवाना गराउने सरकारले सुकुम्बासीको खानामा किरा भेटिँदा आफूलाई कति जरिवाना गर्छ भनी आक्रोश पोख्नुभयो। चुनावमा व्यवस्थापनको आश्वासन दिएर सत्तामा पुगेपछि सुकुम्बासीलाई उठीबास लगाउने र होल्डिङ सेन्टरबाट समेत लखेट्ने काम भइरहेकोमा उहाँले आपत्ति जनाउनुभयो। जान्नेलाई छान्ने भन्दै आएका नयाँ शक्तिहरू सम्मिलित वर्तमान सरकारसँग कुनै वैचारिक स्पष्टता नभएको र यसले सुकुम्बासीहरूको मानव अधिकार हनन गरिएको आरोप चन्दले लगाउनुभयो। आफूलाई हर समस्या समाधान गर्ने जादुमय क्षमता बोकेको दावी गर्ने सरकारले सुकुम्बासीमाथि गरिरहेको अन्यायपूर्ण व्यवहार र विभेदकारी नीतिको विषयमा चन्दले संसद मार्फत तत्काल स्पष्ट जवाफ माग गर्नुभएको छ। गृहमन्त्री सुदन गुरुङले लागु औषधको अवैध ओसार पोसार र दुर्व्यसनी नियन्त्रणका लागि केवल औपचारिक कार्यक्रममा सीमित नभई यसको आपूर्ति सञ्जाल नै तोड्ने गरी आक्रामक नीति लिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण तथा अवैध ओसार पोसार विरुद्धको दिवस जुन 26 को अवसरमा सन्देश जारी गर्दै उहाँले यो समस्यालाई जरैदेखि निर्मूल पार्न प्रहरी प्रशासनलाई सक्रिय हुन निर्देशन दिनुभयो। क्षणिक मनोरञ्जनका लागि प्रयोग गरिने यस कुलतबाट युवालाई जोगाउन सप्लाई चेन ब्रेक गर्न जरुरी रहेको उहाँको भनाइ छ। लागु औषध ओसार पोसार राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने एक संगठित र सीमा वारपार हुने जटिल अपराध भएको विज्ञप्तिमा उल्लेख छ। यो चुनौती सरकारको एक्लो प्रयासले मात्र समाधान नहुने भन्दै मन्त्रालयले स्थानीय समुदाय, विद्यालय, युवा क्लब र नागरिक समाजलाई सामाजिक साझेदारीका लागि आह्वान गरेको छ। युवा पुस्तालाई सकारात्मक जीवनशैलीतर्फ उन्मुख गराउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सन्देशमा उल्लेख छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पर्याप्त स्रोत र साधनको अभावका कारण नेपाल प्रहरीले सोचे अनुरूपको अपेक्षित नतिजा हात पार्न नसकेको स्पष्ट पार्नु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नयाँ विभाग र संस्थाहरू खोल्ने तर फिल्डमा खटिने जनशक्तिलाई साधन स्रोत र सिपमूलक तालिम नदिने प्रवृत्तिले परिणाम आउन नसक्नेतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। यद्यपि सुरक्षित र लागु औषध रहित समाज निर्माणका लागि प्रहरी सदैव प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नुभयो। लागु औषध नियन्त्रणका तीन प्रमुख स्तम्भ रोकथाम, नियन्त्रण र पुनर्स्थापनामा प्रहरी सक्रिय रहेको उल्लेख गर्दै उहाँले दुर्व्यसनमा फँसेकाहरूको उपचार र सुधारका लागि पोखरामा पनि पुनर्स्थापना केन्द्र स्थापना गर्न लागि जानकारी दिनुभयो। यस क्षेत्रमा प्रभावकारी कार्य गर्न केन्द्र, प्रदेश, स्थानीय सरकार र सरकारवाला निकायहरूबीच निरन्तरको सहकार्य अपरिहार्य रहेकोमा उहाँले विशेष जोड दिनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले लागु औषधसँग सम्बन्धित विभिन्न ऐन तथा कानूनहरूमा सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई स्पष्ट रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीको परिचालनलाई थप प्रभावकारी बनाउन विद्यमान कानून परिमार्जन गर्नुपर्ने बताउनुभयो। महानिरीक्षक पौडेलले लागु औषध नियन्त्रण र रोकथामका लागि कार्यक्षेत्रमा खटिने निकायहरूलाई आधुनिक स्रोत साधन सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले तीनवटै तहका सरकारले आफ्ना नीति तथा कार्यक्रममा यस विषयलाई प्राथमिकतामा राखी वडा स्तरदेखि नै जनचेतनामूलक अभियान चलाउनु पर्नेमा सुझाव दिनुभयो। साथै विद्यालयका सबै तहका पाठ्यक्रममा लागु औषध दुर्व्यसन र यसका असरबारे अनिवार्य पठन पाठन गराउनुपर्ने तथा समाजका हरेक वर्गमा जागरण ल्याउनुपर्ने कुरामा उहाँले विशेष जोड दिनुभयो। दर्ता प्रक्रिया पूरा नहुँदै विद्यालयलाई विदेश पठाउने र शैक्षिक परामर्श सेवा सुरु गर्ने 15वटा कन्सल्टेन्सीलाई मुद्दा चलाउने निर्णय भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको निर्णयपछि प्रहरीले ती कन्सल्टेन्सीका सञ्चालक, म्यानेजर सहित 18 जनालाई बुधबार पुनः पक्राउ गरेको हो। यसअघि जेठ 1 मा काठमाडौँ उपत्यकाका 195वटा कार्यालयमा छापा मारी 68 जनालाई पक्राउ गरिएको थियो। तीमध्ये हाजिर जवानीमा छुटेका 15 कन्सल्टेन्सीका 18 जनालाई मन्त्रालयको कारबाही गर्ने निर्णयसँगै नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ परेकाहरूलाई शिक्षा ऐन सम्बन्धी कसुरमा अनुसन्धान गरी कानुनी प्रक्रिया अघि बढाउन जिल्ला प्रहरी परिसर काठमाडौँलाई पठाइएको छ। जिल्ला ट्राफिक कार्यालय जुम्लाले चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा रु 8,12,000 राजस्व सङ्कलन गरेको छ। सवारी नियम उल्लङ्घन तथा मादक पदार्थ सेवन लगायतका कार्य गर्ने चालकहरूमाथि गरिएको कारबाहीबाट उक्त परिणामको राजस्व सङ्कलन भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय जुम्लाका प्रहरी सहायक निरीक्षक जगतबहादुर कठातका अनुसार यस अवधिमा जिल्लाभित्र 68वटा सवारी दुर्घटनाहरू भएका थिए। ती दुर्घटनाहरूमा कुनै पनि मानवीय क्षति भने नभएको कार्यालयले जनाएको छ। पछिल्लो समयमा बढिरहेको तीव्र सहरीकरणको कारण जुम्ला बजार क्षेत्रमा सवारी साधनको चाप र आवाजात समेत उल्लेख्य रूपमा बढ्दै गएको ट्राफिक कार्यालयले जनाएको छ। स्याङ्जाको वालिङ नगरपालिका 7 लभली डाँडा स्थित मिर्दी चापाकोट सडक खण्डमा शुक्रबार यात्रुवाहक जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ताप्केबाट वालिङतर्फ आउँदै गरेको BAA 7905 नम्बरको बोलेरो जीप सडक छेउमा पल्टिँदा स्थानीय 25 वर्षीय राजेन्द्र बिरकट्टाको ज्यान गएको हो। 22 जना सवार उक्त जीप दुर्घटनामा 20 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 17 जनालाई पोखरा र 2 जनालाई बुटवल रिफर गरिएको छ भने एक बालकको वालिङमै उपचार भइरहेको छ। पोखरा पठाइएका मध्ये 3 जनाको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। प्रहरीले जीप चालक 18 वर्षीय मिनबहादुर सारूलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे थप अनुसन्धान गरिरहेको छ।
लागु औषध दुर्व्यसन तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2026 को अवसरमा उदयपुरमा सञ्चालित साताव्यापी सचेतना अभियान शुक्रबार सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरद्वारा आयोजित यस अभियानको समापनमा सदरमुकाम गाईघाटमा प्रभात फेरी तथा सचेतनामूलक र्याली निकालिएको थियो। लागु औषधको चुनौती चिनौ, सामाजिक समाधानको बाटो खोजौं भन्ने नाराका साथ आयोजित कार्यक्रममा प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगराती, प्रहरी प्रमुख राजन चापागाई, जनप्रतिनिधि, विद्यार्थीहरूको सहभागिता थियो। बजार परिक्रमा पछि लोकतान्त्रिक चोकमा पुगेर टुङ्गिएको सो कार्यक्रममा बोल्दै प्रजिअ मगरातीले लागु औषध दुर्व्यसन न्यूनीकरण र निर्मूल पार्न प्रहरी प्रशासन, स्थानीय सरकार र सर्वसाधारण नागरिक सहित सबै पक्षको सक्रिय सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। नेपाली बजारमा शुक्रबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको भाउ तोलामा 800 रुपियाँले वृद्धि भएको हो। नयाँ मूल्य निर्धारण भएसँगै आज छापुवाल सुन प्रति तोला 2,79,100 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन यसको मूल्य 2,78,300 रुपियाँ रहेको थियो। यद्यपि एक साताको समग्र अवधिमा सुनको भाउ 7,600 रुपियाँले घटेको महासंघले जनाएको छ। अर्कातर्फ चाँदीको मूल्य आज तोलामा 55 रुपियाँले घटेर प्रति तोला 4,180 रुपियाँ कायम भएको छ, जुन अघिल्लो दिनमा 4,235 रुपियाँमा कारोबार भएको थियो। सर्वोत्तम पेन्ट्सको प्राथमिक सेयर आइपिओ बाँडफाँड भएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलको औपचारिक कार्यक्रम गरी आइपिओ बाँडफाँड गरेको हो। जेठ 28देखि असार 2 गतेसम्म खुला गरिएको आवेदनमा कुल 28,50,025 सर्वसाधारणको आवेदन सदर भएको थियो भने 40,207 आवेदन बदर भएको क्यापिटलले जनाएको छ। सदर आवेदकमध्ये गोला प्रथाद्वारा 70,550 जनाले 10 किताका दरले सेयर प्राप्त गरेका छन्। आइपिओको नतिजा सिडिएससीको वेबसाइट मार्फत हेर्न सकिनेछ। कैलालीको अत्तरियामा दर्ता रहेको कम्पनीको प्रति सेयर नेटवर्थ 116.41 रुपियाँ छ। सङ्कलित पुँजीबाट कम्पनीको उत्पादन क्षमता विस्तार गरिने सर्वोत्तम पेन्ट्सले जनाएको छ। नेपाल धितोपत्र बजारको सेयर परिसूचक नेप्से शुक्रबार लगातार पाँचौं कारोबार दिन पनि घटेको छ। अघिल्लो दिन 8.50 अङ्कले घटेको नेप्से आज थप 2 अङ्कले गिरावट आई 2649 अङ्कमा कायम भएको छ। एक महिनाको अवधिमा नेप्से समग्रमा 137 अङ्कले घटेको छ। बजार घटे पनि आज कारोबार रकममा वृद्धि भई 3 अर्ब 94 करोड रुपियाँ पुगेको छ। बजारमा 85 कम्पनीको सेयर मूल्य बढ्दा 170को घट्यो भने 20को स्थिर रह्यो। बैंकिङ, विकास बैंक, फाइनान्स र जीवन बीमा लगायतका उपसूचकहरू घट्दा होटल तथा जलविद्युत समूह पनि बढेका छन्। हालै सूचीकृत स्नो रिभर फल्स, टक्सार, पिपुवा खोला र याम्बलिङ हाइड्रोपावरको मूल्य 15%ले बढेको छ। फिफा विश्वकप 2026 अन्तर्गत शुक्रबार चार पटकको विजेता जर्मनीलाई पराजित गर्दै इक्वेडर नकआउट चरणमा प्रवेश गरेको छ। यो ऐतिहासिक जितपछि इक्वेडरका राष्ट्रपति डेनियल नोबोआले देशभर राष्ट्रिय बिदाको घोषणा गर्नुभएको छ। समूह ईको अन्तिम खेलमा जित्नै पर्ने दबावबीच 23 वर्षीय विङ्गर निल्सन एङ्गुलो र गोन्जालो पाट्लो गोल गर्दै इक्वेडरलाई पुनरागमन जित दिलाएका हुन्। यस जितसँगै इक्वेडर तेस्रो स्थानमा रहेका उत्कृष्ट टोलीका रूपमा अर्को चरणमा पुगेको छ। विश्वकप इतिहासकै यो महत्वपूर्ण सफलतापछि न्यू जर्सी रङ्गशालामा प्रशंसकहरूले उत्सव मनाएका छन्। पराजित जर्मनीका कप्तान जोसुआ किमिचले विपक्षी टोली आफूहरूभन्दा बढी जित्न प्रतिबद्ध देखिएको स्वीकार गर्नुभयो। नेपाल क्रिकेट संघ क्यानले आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्समा हुने त्रिकोणात्मक सिरिजका लागि 15 सदस्यीय टोलीको घोषणा गरेको छ। रोहित पौडेलको कप्तानीमा घोषित टोलीको उपकप्तानको जिम्मेवारी अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई दिएको छ। टोलीमा अनुभवी तथा युवा प्रतिभाहरू कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, विनोद भण्डारी, ललित राजवंशी, भीम सार्की, ईशान पाण्डे, नन्दन यादव र अर्जुन कुमार अटाएका छन्। क्यानले सन्दीप जोरा र साहब आलमसहित 5 खेलाडीलाई वैकल्पिक सूचीमा राखेको छ। आगामी 23 जुलाईदेखि सुरु हुने प्रतियोगिताका लागि यो टोली छनौट गरिएको हो। विश्वकप फुटबलका दुई महान फरवार्डहरू किलियन एम्बापे र एर्लिङ हालान्ड शनिबार राति बोस्टन स्टेडियममा आम्ने सामने हुँदैछन्। विश्वकपको समूह आईबाट फ्रान्स र नर्वे दुवै टोली नकआउट चरणमा पुगिसके पनि शीर्ष स्थानका लागि प्रतिस्पर्धा हुनेछ। एम्बापे र हालान्ड दुवैले जारी प्रतियोगितामा 4-4 गोल गरिसकेका छन्। तथ्याङ्क अनुसार अगस्त 2022देखि एम्बापे टोलीमा हुँदा फ्रान्सले 69.8% खेल जितेको छ भने हालान्ड हुँदा नर्वेको जित 64.5% रहेको छ। एम्बापेले 100 अन्तर्राष्ट्रिय खेलमा 60 गोल गरेका छन् भने हालान्डले 52 खेलमै 59 गोल गरिसकेका छन्। अन्तर्राष्ट्रिय मञ्चमा यी दुवै स्ट्राइकर आफ्नो टोलीका लागि निकै महत्त्वपूर्ण मानिएका छन्।
ताइवानको पूर्वी सामुद्रिक क्षेत्रमा चीनले कोस्ट गार्डका जहाजहरू पठाएर विशेष सामुद्रिक ट्राफिक कानून कार्यान्वयन अपरेसन सञ्चालन गरिरहेको छ। जापान र फिलिपिन्सले यस क्षेत्रमा विशेष आर्थिक क्षेत्र सीमाङ्कनका लागि वार्ता सुरु गरेपछि चीनले त्यसको कडा प्रतिवाद गर्दै यो अपरेसन सुरु गरेको हो। चीनले ताइवान माथिको आफ्नो दावीका आधारमा उक्त जलक्षेत्रलाई आफ्नै सामुद्रिक हितको हिस्सा मान्दै सीमाङ्कन वार्तामा आफ्नो अनिवार्यता सहभागिता हुनुपर्ने अडान राखेको छ। यस गतिविधि मार्फत चीनले युद्धको घोषणा नगरिकन ताइवानलाई बिस्तारै विश्वबाट अलग गर्ने र थकाउने ग्रे जोन रणनीति अपनाएको छ। चिनिया कोस्ट गार्डले यस क्षेत्रबाट जाने 198वटा जहाजको निरीक्षण र हाइड्रोग्राफिक सर्वेक्षण गरिरहेको छ। चीनको यस कदमप्रति बेलायत, फ्रान्स र जर्मनीले संयुक्त विज्ञप्ति जारी गर्दै क्षेत्रीय स्थिरता र अन्तर्राष्ट्रिय ढुवानी सुरक्षामा गम्भीर चिन्ता व्यक्त गरेका छन्। भेनेजुएलामा गएको शक्तिशाली भूकम्पका कारण भवन भत्किँदा भग्नावशेषमा पुरिएकी एक महिलाको सकुशल उद्धार गरिएको छ। ला ग्वाइरा क्षेत्रमा भवन भत्किरहेको बेला ज्यान जोगाउन उनले निकै बलियो गरी ढोकाको चौकोस फ्रेम समातेर रात काटेकी थिइन्। त्यस क्रममा उनको औँला समेत भाँसिएको उद्धारपछि स्ट्रेचरबाटै सञ्चारकर्मीलाई जानकारी दिएकी थिइन्। भग्नावशेषभित्र सङ्घर्ष गरिरहेको बेला कसैले उनको हात देखेपछि सुरक्षाकर्मी र उद्धारकर्ताले उनलाई बाहिर निकाल्न सफल प्रयास गरेका हुन्। यस विनाशकारी भूकम्पमा परी भेनेजुएलामा अहिलेसम्म 235 जनाको मृत्यु भइसकेको छ भने करिब 4300 जना घाइते भएका छन्। केही नागरिक अझै बेपत्ता रहेकाले प्रभावित क्षेत्रमा तीव्र रूपमा उद्धार कार्य जारी राखिएको छ। विश्व बजारमा कच्चा तेलको मूल्य शुक्रबार करिब 2%ले घटेको छ। तेल ढुवानीका लागि महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ होर्मुज हुँदै हुने आवागमन क्रमशः सामान्य बन्दै गएपछि आपूर्ति अवरोधको जोखिम कम भई मूल्यमा गिरावट आएको हो। लन्डन स्थित ICE एक्सचेन्जमा ब्रेक क्रुडको मूल्य प्रति ब्यारेल 73.76 अमेरिकी डलर र न्युयोर्क मर्केन्टाइल एक्सचेन्जमा वेस्ट टेक्सास इन्टरमिडिएट WTI को मूल्य प्रति ब्यारेल $70.43 कायम भएको छ। यो साताभरि दुवै बेन्चमार्कको मूल्य करिब 8%ले घट्ने अवस्थामा पुगेको छ। साउदी अरेबियाले पुनः तेल लोड गर्न थालेको र चीनबाट अपेक्षित माग नआएका कारण बजारमा तेलको मूल्य लगातार ओह्रालो लागेको विश्लेषकहरूले जनाएका छन्। उत्तर कोरियाको बढ्दो सैन्य खतरा सामान्य गर्न दक्षिण कोरियाले 5 लाख ड्रोन योद्धालाई विशेष तालिम दिने घोषणा गरेको छ। रक्षा मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको योजना अनुसार सन् 2029 सम्ममा 1,10,000 स्वदेशी ड्रोन उत्पादन गरी सेनाका विभिन्न अङ्गहरूमा वितरण गरिनेछ। रक्षा मन्त्री आया ग्यु ब्यागका अनुसार अब ड्रोनलाई सीमित इलाकामा मात्र नराखेर सामान्य सैनिकको दोस्रो व्यक्तिगत हतियारका रूपमा प्रयोग गरिनेछ। सुरक्षा जोखिमका कारण यसमा कुनै पनि चिनिया सामान प्रयोग नगरी पूर्ण रूपमा घरेलु उत्पादनमा आधारित बनाइनेछ। युक्रेन र पश्चिम एसियाका युद्धहरूबाट पाठ सिक्दै दक्षिण कोरियाले लेजर एआईमा आधारित झुन्ड प्रणाली र काउन्टर ड्रोन प्रविधि समेत विस्तार गर्ने नीति लिएको छ। बेलायतका राजा चार्ल्स तृतीयले इतिहासमा पहिलोपटक आफ्नो कर सम्बन्धी विवरण सार्वजनिक गर्नुभएको छ। सार्वजनिक प्रतिवेदन अनुसार उहाँले सन् 2024-25 को अवधिमा कुल 12.9 मिलियन पाउन्ड कर तिरेर बेलायतका शीर्ष 100 धेरै करदाताको सूचीमा स्थान बनाउनु भएको हो। सोही अवधिमा वेल्सका राजकुमारले 7.76 मिलियन पाउन्ड कर तिरेका छन्। राज संस्थामा पारदर्शिता बढाउन यो कदम चालिएको हो। यसैबीच राजपरिवारका लागि सरकारले उपलब्ध गराउने सभरेन ग्रान्ट बजेट आगामी 3 वर्षभित्र झण्डै दोब्बर भई सन् 2027-28 सम्ममा 100 मिलियन पाउन्डसम्म पुग्ने देखिएको छ। सन् 2024-25 मा 86.3 मिलियन पाउन्ड रहेको यो बजेट शाही भ्रमण, कर्मचारी खर्च र दरबार मर्मत लगायतका राजकीय गतिविधिमा खर्च हुने गर्दछ। नेदरल्यान्ड्सको मौसम विज्ञान संस्थानले देशका मध्यम र दक्षिण क्षेत्रमा अत्यधिक गर्मी बढ्ने प्रक्षेपण गर्दै कोड ओरेन्ज सतर्कता जारी गरेको छ। बढ्दो तापक्रमले जनस्वास्थ्यमा गम्भीर असर पार्न सक्ने चेतावनी दिँदै जुन 26 सम्मका लागि यो अलर्ट जारी गरिएको हो। गर्मीको जोखिमका कारण सरकारले राष्ट्रिय ताप योजना कार्यान्वयन ल्याएको छ। तापक्रम 30 डिग्री सेल्सियसभन्दा निकै माथि पुग्ने अनुमान गरिएको यस मौसममा वृद्ध वृद्धा, बालबालिका र बिरामीहरू बढी जोखिममा पर्ने देखिएको छ। नेदरल्यान्ड्सको मौसम सेवाको इतिहासमा वर्षको यति छिटो समयमा यस्तो कडा चेतावनी जारी गरेको यो पहिलो पटक हो। गर्मी व्यवस्थापनका लागि राजधानी एम्स्टर्डममा पहिलोपटक आधिकारिक सार्वजनिक कुलिङ स्टेसनहरू समेत सञ्चालनमा ल्याइएको छ। इजिप्टमा सन् 2025मा भएका सडक दुर्घटनाहरूमा परी 5829 जनाको मृत्यु भएको छ। इजिप्टको केन्द्रीय परिचालन तथा तथ्याङ्क निकायले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो संख्या अघिल्लो वर्षको तुलनामा 10.8%ले बढी हो। निकायका अनुसार कायरो प्रान्तमा सबैभन्दा बढी 779 जनाको मृत्यु भएको छ। यसैगरी सोही अवधिमा देशभरका दुर्घटनामा कुल 84,553 जना घाइते भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 10.7%ले बढी हो। इजिप्टमा तीव्र गति, ट्राफिक नियमको उल्लङ्घन र कमजोर सडक मर्मत सम्भारका कारण हरेक वर्ष हजारौंले ज्यान गुमाउने गरेका छन्। हाल दुर्घटना न्यूनीकरणका लागि त्यहाँको सरकारले सडक सञ्जाल स्तरोन्नति गरिरहेको छ।
फ्रान्सको राष्ट्रिय मौसम विज्ञान निकाय मेटियो फ्रान्सले देशका 72 विभागहरूमा अत्यधिक गर्मीका कारण बिहिबार मध्याह्नदेखि लागू हुने गरी रेड अलर्ट जारी गरेको छ। विगत 9 दिनदेखि तीव्र गर्मीको लहर हिटवेभको चपेटामा परेको फ्रान्समा यस चेतावनीबाट कुल जनसङ्ख्याको 3/4 अर्थात् करिब 5 करोड 10 लाख मानिस प्रत्यक्ष प्रभावित हुनेछन्। राष्ट्रिय थर्मल सूचक 30 डिग्री सेल्सियस पुगेसँगै मंगलबार बुधबार फ्रान्सको इतिहासकै सबैभन्दा तातो दिनका रूपमा दर्ता भएका छन्, जसले सन् 2019 र 2003 को अघिल्लो कीर्तिमान तोडेको छ। गर्मीको यो लहर तत्कालै कम हुने संकेत नदेखिँदा तातो हावा र तीव्र घामका कारण सर्वसाधारणको दैनिक जनजीवन निकै कष्टकर बनेको छ। मलेसियामा सन् 2025 को पहिलो त्रैमासिक अवधि अर्थात् 3 महिनामै 7 करोड 47 लाख आन्तरिक पर्यटकले भ्रमण गरेका छन्। मलेसियाको तथ्याङ्क विभागले सार्वजनिक गरेको विवरण अनुसार यो संख्या अघिल्लो वर्ष 2024 को सोही अवधिको तुलनामा 11.5% बढी हो। जतिबेला आन्तरिक पर्यटकको संख्या 26 करोड 1 लाख भन्दा बढेर सन् 2025मा 29 करोड 1 लाख पुगेको थियो। पर्यटकको आगमन वृद्धि भएसँगै आन्तरिक पर्यटन क्षेत्रको खर्च र आम्दानी पनि 13.6%ले बढेर 121.3 अर्ब रिङ्गेट पुगेको छ। विभागका अनुसार पर्यटकको व्यक्तिगत खर्चमा 14.6% र एक दिने भ्रमणकर्ताहरूको खर्चमा 12.2%को सुधार आउँदा मलेसियाको समग्र आर्थिक सूचाङ्कमा ठूलो सहयोग पुगेको छ। भेनेजुएलामा गएको 7.2 र 7.5 म्याग्निच्युडको लगातार दुई शक्तिशाली भूकम्पका कारण कम्तीमा 188 जनाको मृत्यु भएपछि 1500 भन्दा बढी घाइते भएका छन्। क्यारिबियन तट स्थित मोरन सहरको पश्चिम केन्द्रलाई केन्द्रबिन्दु बनाएर गएको यस भूकम्पका कारण व्यापक मानवीय र भौतिक क्षति भएपछि सरकारले देशभर सङ्कटकाल घोषणा गरेको छ। राजधानी काराकासको उत्तरमा रहेको तटीय क्षेत्र ला ग्वाइरामा सबैभन्दा बढी क्षति पुगेको छ भने त्यहाँको मुख्य आन्तरिक विमानस्थल र सडक यातायात अवरुद्ध हुँदा उद्धार कार्य प्रभावित भएको छ। भूकम्पपछि 200 भन्दा बढी मानिस अझै भग्नावशेषमा फसेको आशंका गरिएको छ भने हजारौं नागरिक सम्पर्कविहीन भएका छन्। बिजुली, खानेपानी र सञ्चार सेवा अवरुद्ध भएपछि आफन्तको खोजीमा रहेका परिवारहरूले सडक तथा आश्रय स्थलहरूमा फोटोसहितको सूचना टाँस्न थालेका छन्। यसैबीच कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले अस्पताल र घर पुनर्निर्माणका लागि 20 करोड अमेरिकी डलर बराबरको कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। यता अमेरिका, मेक्सिको, ब्राजिल र कतार सहितका देशहरूले राहत सामग्री र उद्धार टोली पठाउने कार्य गरिरहेका छन्। मानवीय सङ्कटलाई ध्यानमा राख्दै अमेरिकाले भेनेजुएलामाथि लगाउँदै आएको केही आर्थिक प्रतिबन्धहरू आगामी अक्टोबर 23 सम्मका लागि अस्थायी रूपमा खुकुलो बनाएको छ, जसका कारण राहत र वित्तीय कारोबारमा सहजता आउने विश्वास गरिएको छ। आजका लागि अन्तिम समाचार। संयुक्त राष्ट्रसङ्घ र इथियोपियाका विज्ञहरूले अफ्रिकामा बढ्दो साइबर सुरक्षा चुनौतीहरूको सामना गर्न कृत्रिम बुद्धिमत्ता एआईको सरकारवालाहरूबीच गहिरो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। इथियोपियाको राजधानी अदिस अबाबामा आयोजित साइबर सुरक्षा र कृत्रिम बुद्धिमत्ता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विज्ञहरूले यस्तो आग्रह गरेका हुन्। अफ्रिकाका लागि संयुक्त राष्ट्रसङ्घीय आर्थिक आयोग ECA की उपकार्यकारी सचिव मामा केइटाले साइबर अपराधीहरूले स्वचालित आक्रमण र गलत सूचना प्रवाह गर्न एआईको दुरुपयोग गरिरहेका तर्फ सचेत गराउनुभयो। उहाँले सुरक्षित डिजिटल अफ्रिकाका लागि सरकार, नीति निर्माता, अन्वेषक र उद्योगीहरू मिलेर साझा कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै इथियोपियाको सूचना नेटवर्क सुरक्षा प्रशासनकी महानिर्देशक टेगेस्ट हमिदले डिजिटल रूपान्तरण र एआईका चुनौतीहरू जटिल र सीमाविहीन रहेको बताउनुभयो। इथियोपियाली साइबर सुरक्षा संघ ECA द्वारा आयोजित यस दुई दिने सम्मेलनले साइबर रक्षा सुदृढ गर्न र डिजिटल विश्वास अभिवृद्धि गर्ने लक्ष्य राखेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।